नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरुमा प्रमुख समाचार। नेपाल चीनको सिमानामा रहेको हेलेन्दे खोलामा आएको बाढीमा परेका 55 जनाको उद्धार, 18 जना अझै बेपत्ता, बेपत्ताको खोजी कार्य जारी। नेपाल चिकित्सक संघको नेतृत्वमा देशभरका चिकित्सकहरू आन्दोलनमा उत्रिँदा बिरामीहरू मारमा। चालु आर्थिक वर्षको 11 महिनामा 15 खर्ब 32 अर्ब रेमिट्यान्स भित्रियो। गत वर्षको भन्दा 15.5% रेमिट्यान्स भित्रिएको राष्ट्र बैंकद्वारा जानकारी। नोबेल शान्ति पुरस्कारका लागि इजरायलका प्रधानमन्त्री नेतान्याहुद्वारा अमेरिकी राष्ट्रपति ट्रम्प मनोनयन। ट्रम्पले एकपछि अर्को देशमा शान्ति स्थापना गरिरहेको नेतान्याहुको भनाई। र पूर्वाधारको अवस्था कमजोर भएकोले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता नगर्ने, क्रिकेट रङ्गशालाको विकास र स्तर उन्नतिका लागि सरकार गम्भीर बन्नुपर्नेमा जोड। चीन तर्फबाट आएको बाढीका कारण रसुवागढी हाइड्रो पावरको ड्याम साइटमा फँसेका 55 जनाको उद्धार गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नेपाली सेनाको उद्धार टोलीले मंगलबार हामीले समाचार तयार पारुन्जेलसम्म 55 जनाको उद्धार गरिएको जनाइएको छ। उद्धार गरिएकोमा 4 महिला र 51 जना पुरुष रहेका छन्। उनीहरूलाई झोलुङ्गे पुलबाट हिँडाएर उद्धार गरिएको प्रहरीले जनाएको छ। उद्धार हुनेमा एकजना चिनिया नागरिक समेत रहेका छन्। यसका साथै बाढीबाट अहिलेसम्म 18 जना बेपत्ता भएका छन् भने 100 भन्दा बढी गाडी बगाएको प्रहरीले जनाएको छ। रसुवाको स्याफ्रु बेसीदेखि रसुवागढी नाकासम्मको सडक बन्द भएको छ। बाढीका कारण विद्युतीय गाडीको चार्जिङ स्टेसनमा क्षति भएको र 7-8 वटा गाडी बगाएको भन्सार कार्यालय रसुवा र रसुवागढी जलविद्युत आयोजनाको बाँधमा पनि क्षति भएको प्रहरीले जनाएको छ। बाढीको प्रभाव नुवाकोटमा समेत परेको छ। लेन्डे खोलामा पानीको सतह बिस्तारै घट्न थालेको प्रहरीले जनाएको छ। प्रभावित मानिसहरूलाई रसुवाको टिमुरेबाट निजी हवाई सेवा प्रदायक कम्पनीहरूले पनि उद्धार गरेका छन्। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार तिब्बत क्षेत्रबाट 81 ठूलो बाढी प्रवेश गरेको हो। त्यो बाढी वर्षाका कारण नभई हिमताल विस्फोटका कारण उत्पन्न भएको हुन सक्ने महाशाखाको अनुमान छ। चीनतर्फबाट आएको अकस्मातको बाढीका कारण जनधनको क्षति भएसँगै प्रधानमन्त्री केपी शर्मा ओली सहितको सरकारी टोली घटनातर्फ प्रस्थान गरेको छ। नेपाली सेनाको हेलिकप्टरबाट प्रधानमन्त्री सहितको टोली मंगलबार अपराह्न रसुवागढीतर्फ प्रस्थान गरेको हो। टोलीमा गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री गोकर्ण मणि दुवाडी लगायतका सरकारी अधिकारी रहेको गृह मन्त्रालयका जानकारीले दिएको छ। टोलीले घटनास्थलको अवलोकनपछि राहत, पुनर्स्थापना र पुनर्निर्माणबारे आवश्यक निर्णय गर्ने बताइएको छ।
अब रसुवामा चाहिँ त त्यहाँ अब एकदमै डिजास्टर भएको छ, हामी जान लाग्छौँ त्यहाँ।
के के गर्छौँ अब अहिले?
अहिले त्यहाँ गएर हेर्छौँ, हेरेपछि अनि के गर्नुपर्छ गर्छौँ, बस्छौँ।
आज बैठक पनि बस्छौँ?
बाढीग्रस्त क्षेत्रमा 3वटै सुरक्षा निकायमा प्रमुख पनि जाने बताइएको छ। सत्तारूढ दल नेपाली कंग्रेसले आगामी दिनमा केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकमा नेताहरूको प्रश्नको जवाफ दिँदै पार्टी सभापति शेरबहादुर देउवाले आगामी दिनमा बस्ने केन्द्रीय समितिको बैठकको सबै प्रत्यक्ष प्रसारण हुने बताएका छन्। उनले प्रत्यक्ष प्रसारण गरेको भए केन्द्रीय समितिको बैठक अझै राम्रो हुने धारणा राखेका छन्। आगामी दिनमा सबै केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण हुने घोषणा गरे।
नेपाली काङ्ग्रेस पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमालेको यो जो गठबन्धन भएको छ, यो गठबन्धन चाहिँ हामीले चाहिँ अहिलेसम्म मात्र होइन, भोलिसम्म पनि मलाई विश्वास छ गठबन्धन पुरा पुरा समयसम्म रहनेछ। दुईटा ठुला पार्टीको बिचको गठबन्धनमा केही ठुलो थाल्नु हुँदैन, केही आएका मिलाउँछौँ चाहन्छु भन्ने पनि त्यसको संविधान संशोधनको कुरा पनि उठेको छ।
सभापति देउवाले मिडियामा आफ्ना भनाइहरू लैजाने चाहना सबै नेताहरूलाई रहेकाले आगामी दिनमा प्रत्यक्ष प्रसारण हुने बताएका छन्। नागरिक उन्मुक्ति पार्टीले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मध्य प्रदेशमा नागरिक उन्मुक्तिबाट समानुपातिक सांसद उर्मिला देवी सिंह रहेकी छिन्। आज बसेको प्रदेशसभा बैठकले उनले बजेटमा बिचौलिया हाबी भएको बताउँदै प्रमाण आफूसँग रहेको समेत दावी गरिन्। उनले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएको सोही क्रममा सदनलाई जानकारी समेत गराएकी छन्। मधेसमा जनमतका सतीश कुमार सिंह नेतृत्वको सरकार बन्दा नागरिक उन्मुक्ति पार्टीले समेत समर्थन गरेको थियो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्राकृतिक विपद प्रतिकार्यका लागि सरकार गम्भीर हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा उनले बर्खाको समयमा हुने बाढी पहिरो जस्ता घटना भइसकेपछि मात्र बैठक बस्ने परिपाटीको अन्त्य गर्नुपर्ने बताएका छन्। उनले विपदको सामना गर्न सरकारले जोखिमयुक्त ठाउँहरूमा आवश्यक पूर्व तयारीमा लाग्नुपर्ने जानकारी दिए। उनले सोमबार राति चीनतर्फबाट आएको बाढीका कारण प्रभावित भएकाहरूको उद्धार र राहतमा समेत गम्भीर भएर लाग्न सरकारको ध्यान आकर्षण गराए।
आकस्मिक रूपमा आएको बाढीले आज 18 जना भन्दा बढी नागरिक बेपत्ता बनाएको, नेपाल र चीन जोड्ने मितेरी पुल बगाएको, 100 भन्दा बढी कन्टेनरहरू सहितका गाडीहरू नदीले बेपत्ता बनाएको यो अत्यन्त दुःखद खबर आएको छ।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले नेपाली कंग्रेसले प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको विचार नै बेचिसकेको टिप्पणी गरेका छन्। संसदमा एकजनाले बोले मात्रै उसको पनि विचार सुन्नुपर्छ भन्ने बीपीको विचार कांग्रेसले बेचेको भान भएको उनको टिप्पणी छ। भिजिट भिसा दुरुपयोग प्रकरणबारे उच्चस्तरीय छानबिनको माग गर्दै आफूहरूले लामो समयदेखि आन्दोलन गरिरहेको भए पनि सरकारले सुन्न नचाहेको उनको भनाइ छ। उनले आफूहरू सरकार विरोधी आन्दोलन नभई मानव बेचबिखन विरुद्धको आन्दोलन गरिरहेको बताउँदै आफ्ना मागहरू सुनवाई गर्न सरकारको ध्यान आकर्षण गराएका छन्।
संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ। सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन, आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला।
उनले भिजिट भिसा दुरुपयोग छानबिन समिति संख्याका आधारमा नभई अपराधको प्रकृति अनुसार गठन हुनुपर्नेमा जोड दिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले देशभरका बेरोजगारलाई लक्षित गर्दै सरकारले आन्तरिक रोजगारी प्रवर्धनलाई प्राथमिकतामा राखेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा मन्त्रालय सम्बन्धी प्रश्नको मौखिक जवाफ दिँदै उनले यस्तो बताएका हुन्। मन्त्री भण्डारीका अनुसार रोजगारीको हक सम्बन्धी नियमावली 2076 अनुसार आर्थिक वर्ष 2081-82 मा 7,97,725 जना र आर्थिक वर्ष 2082-83 मा 7,45,435 जना बेरोजगार व्यक्तिहरू सूचीकृत भएका छन्। उनले सूचीकृत बेरोजगार नागरिकहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रम र स्थानीय तहका रोजगारी कार्यक्रम समेटिने कार्य भइरहेको जानकारी दिए।
न्यूनतम रोजगारमा संलग्न हुन चाहने बेरोजगार व्यक्तिले प्रत्येक वर्षको फागुन महिनामा आगामी आर्थिक वर्षको लागि बेरोजगार व्यक्तिको सूचीमा सूचीकृत हुन निवेदन दिनुपर्ने रोजगारीको हक सम्बन्धी नियमावली 2076 को प्रावधान अनुरूप आर्थिक वर्ष 2081-82 को लागि 7,97,725 जना र आर्थिक वर्ष 2082-83 को लागि 7,45,435 जना सूचीकृत भएका छन्।
मन्त्री भण्डारीले राष्ट्रिय रोजगार सम्मेलन मार्फत 16 बुँदे घोषणा गरिएको उल्लेख गर्दै त्यसले मुलुकमा रोजगारी सिर्जना र बेरोजगार जनशक्तिको क्षमता अनुसार अवसर उपलब्ध गराउने नीति अघि सारेको पनि दावी गरे। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले विपदजन्य घटनाबाट नागरिकको जीवधनको रक्षा गर्न सरकारसँग आग्रह गरेका छन्। राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले नेपाल बाढी, पहिरो, भूकम्प, आगलागी, जलवायु परिवर्तन, महामारी लगायत अन्य प्राकृतिक र मानव निर्मित विपदको अत्यन्त संवेदनशील मुलुकको रूपमा रहेको बताएका छन्। हाल मुलुकमा यो वर्षाको मनसुन प्रवेश गरी सक्रिय भइरहँदा यसबाट सिर्जित विपद र भएको जनधनको क्षतिका घटना विवरणहरू आउन थालेको बताएका छन्। आज मात्रै रसुवा जिल्ला लगायत उत्तरी सीमा क्षेत्रमा आएको बाढी पहिरोले ठूलो जनधनको क्षति भएको विवरण र समाचारहरू आइरहेको भन्दै सरकारलाई गम्भीर बन्न आग्रह गरेका छन्।
प्रवेश गरी सक्रिय भइरहँदा यसबाट सिर्जित विपद र भएको धनजनको क्षतिका घटनाका विवरणहरू आउन थालेका छन्। आज मात्र रसुवा जिल्ला लगायत उत्तरी सीमा क्षेत्रमा आएको बाढी पहिरोले ठुलो धनजनको क्षति भएको विवरण र समाचारहरू आइरहेका छन्। यसले हामी सबैलाई दुखी र गम्भीर बनाएको छ।
अध्यक्ष दाहालले घटना प्रभावित क्षेत्रमा राज्यका सम्बद्ध निकाय र जिम्मेवार पक्षले उपस्थित जनाई बेपत्ता व्यक्तिहरूको खोजी गर्न, उद्धार कार्यमा तीव्रता दिन, राहत पुनर्स्थापना, पुनर्निर्माण र क्षतिप्रतिको तत्काल कार्ययोजना बनाई कार्यान्वयन गर्न आग्रह गरेका छन्। उपभोक्ता अदालतको फैसलाको विषयलाई लिएर चिकित्सकहरू आन्दोलनमा उत्रिँदा बिरामीहरू मारमा परेका छन्। सोमबारदेखि चिकित्सकहरूले इमर्जेन्सी बाहेकका सबै सेवा ठप्प पारी आन्दोलनमा होमिँदा वीर अस्पतालको ओपीडी सेवा नै बन्द भएपछि बिरामी बिचलीमा परेका हुन्। नियमित उपचार गर्न आउने बिरामीहरूले ओपीडी सेवा समेत पाउन नसकेको गुनासो गरेका छन्। बिरामीको रिपोर्टको आधारमा आवश्यक औषधि लेख्ने चिकित्सक नै ओपीडीमा नभेटिएपछि आफूहरू समस्यामा परेको उनीहरूको गुनासो छ।
मेरो नानी अपाङ्ग हुँदाले मलाई आज ओपिडीमा आज रिपोर्ट ल्याउनु भन्नुभएको थियो। मेरो बच्चालाई महिनाको 1,40,000को औषधि खिलाउन पर्छ। मैले आज अपाङ्ग बच्चाको दम बढी भएर रिपोर्ट ओपिडीमा ल्याउँदाखेरि पाइनँ। मैले आज रिपोर्ट बुझाउन पाइनँ। मेरो बच्चा मर्ने हो कि बाँच्ने हो घरमा छ।
नेपाल चिकित्सक संघको नेतृत्वमा देशभरका चिकित्सकहरू आन्दोलनमा निस्किँदा बिरामीहरू मारमा परेका हुन्। उपभोक्ता अदालतको फैसला विरुद्ध उनीहरू सोमबारदेखि आन्दोलनमा रहेका छन्। अदालतले केही साता अघि अस्पताल र चिकित्सक विरुद्ध फैसला गरेको थियो। अदालतले 3 अस्पताल र चिकित्सकलाई क्षतिपूर्ति सम्बन्धी फैसला गरेको थियो। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2081-82 को 11 महिनामा 15 खर्ब 32 अर्ब रुपैयाँ भन्दा धेरै रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन अनुसार साउनदेखि जेठसम्म 15 खर्ब 32 अर्ब 93 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। यो गएको वर्षको यही अवधिको तुलनामा 15.5% बढी हो। यो वर्षको जेठ महिनामा मात्र 1 खर्ब 76 अर्ब 32 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। यो एक महिनामा भित्रिएको अहिलेसम्मकै उच्च रेमिट्यान्स हो। यस्तै 11 महिनामा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढेको छ। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिनेको संख्या 4,52,324 र पुनः श्रम स्वीकृति लिनेको संख्या 3,08,067 छ। अघिल्लो वर्षको यही अवधिमा 4,21,356 जनाले अन्तिम श्रम स्वीकृति र 2,61,210 जनाले पुनः श्रम स्वीकृति लिएका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आफ्ना 100 दिने उपलब्धि सार्वजनिक गरेका छन्। सम्मेलनको आयोजना गर्दै आफ्नो कार्यकालमा प्राधिकरणको यथार्थ बाहिर ल्याउन श्वेतपत्र जारी गरिएको बताएका छन्। उनका अनुसार श्वेतपत्रमा ऊर्जा सुरक्षा, विश्वसनीय विद्युत नवीनतम उपायबाट वित्तीय व्यवस्थापनलाई जोड दिएको छ। त्यस्तै मानव स्रोत व्यवस्थापन गरिएको छ। 100 दिने उपलब्धिमा उनले वितरण तथा ग्राहकतर्फ 10वटा धेरै महसुल बुझाउने उद्योगीलाई सम्मान गरिएको बताएका छन्, जसबाट वृद्ध खपतमा वृद्धि आउने आशा व्यक्त गरे।
प्राधिकरणको वर्तमान अवस्था र भविष्यको मार्गचित्र देखाउने गरी श्वेतपत्र जारी गरिएको छ। श्वेतपत्रमा निम्न 5 विषयलाई प्राथमिकतामा राखिएको छ। 1. ऊर्जा सुरक्षा, 2. विश्वसनीय विद्युत, 3. नवीनतम उपायहरूबाट वित्तीय व्यवस्थापन, 4. विश्वसनीय र पारदर्शी तथ्याङ्क र 5. मानव स्रोत व्यवस्थापन।
शाक्यका अनुसार चीनतर्फबाट आएको बाढीका कारण नेपाल विद्युत प्राधिकरण र यसतर्फका जलविद्युत आयोजनाहरूको 250 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। नेपाल बीमा प्राधिकरणले आर्थिक वर्षको वार्षिक बीमा नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। मंगलबार प्राधिकरणले एक कार्यक्रमको आयोजना गर्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। प्राधिकरणका अध्यक्ष शरद ओझाका अनुसार मंगलबार सार्वजनिक गरिएको नीति तथा कार्यक्रम अनुसार प्राधिकरणले बजेट ल्याउनेछ। प्राधिकरणका अध्यक्ष शरद ओझाले नीति तथा कार्यक्रम अनुसार प्राधिकरणले बजेट ल्याउने र कार्यान्वयन गर्ने बताएका छन्। नीति तथा कार्यक्रममा बीमा सूचना केन्द्र तथा बीमा विकास कोष स्थापना गर्ने, बीमा क्षेत्रलाई प्रविधि मैत्री बनाउने, बीमकहरूसँग प्रभावकारी समन्वयका लागि न्यायिकीय अलर्ट सिस्टमको विकास गर्ने, प्राधिकरणमा ज्ञान व्यवस्थापन प्रणाली निर्माण गर्ने, IRMIS र LLAIM प्रणालीलाई थप प्रभावकारी बनाउने जनाएको छ। आगामी दिनमा आर्थिक बढ्नेछ। प्राधिकरणले आर्थिक बीमा नीति तथा कार्यक्रमको कार्यान्वयनका लागि पर्याप्त बजेट विनियोजन सहित विस्तृत वार्षिक कार्यक्रम बनाई कार्यान्वयनमा ल्याउने गरी तयारी गरेको अध्यक्ष ओझाले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि औपचारिक रूपमा सिफारिस गरेका छन्। वासिङटन डीसीमा राष्ट्रपति ट्रम्पसँग भएको भेटमा नेतान्याहुले नोबेल समितिले पठाएको पत्र हस्तान्तरण गर्दै ट्रम्पले विभिन्न राष्ट्रहरूमा शान्ति स्थापनामा खेलेको भूमिका महत्त्वपूर्ण रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अहिले ट्रम्पले एकपछि अर्को देशमा शान्ति स्थापना गरिरहेको नेतान्याहुको भनाइ छ। यसअघि पाकिस्तानले पनि ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गरेको थियो। यसबीच राष्ट्रपति ट्रम्पले गाजामा चलिरहेको युद्ध अन्त्यका लागि सकारात्मक प्रगति भइरहेको संकेत गरेका छन्। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले हमासले युद्ध विराम चाहेको बताएका छन्। इजरायली प्रधानमन्त्री नेतान्याहु अमेरिकासँगै मिलेर इजरायल प्यालेस्टाइनी नागरिकको उज्जवल भविष्य चाहेको बताएको खबरमा उल्लेख रहेको छ। अब खेल समाचार। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेल सञ्चालनका लागि उपयुक्त मौसम नभएको र भौतिक पूर्वाधारको अवस्था कमजोर भएकोले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न नसकिएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा मन्त्रालय सम्बन्धी प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले यस्तो बताएका हुन्। उनले सरोकारवालाहरूबाट प्राप्त सुझाव र जानकारीलाई समेत ध्यानमा राख्दै प्रतियोगिता स्थगित गरिएको बताएका छन्। उनले प्रतियोगिता सञ्चालनका लागि आगामी आर्थिक वर्षको बजेट समेत विनियोजन भइसकेको उल्लेख गर्दै प्रतियोगिता सञ्चालन गरिने बताएका छन्।
भौतिक पूर्वाधार कर्णाली प्रदेशको सुर्खेतमा र अन्य ठाउँमा भौतिक पूर्वाधार निर्माण र स्तर उन्नति र खेल सञ्चालन गर्न उपयुक्त मौसम नभयो भनी सम्बन्धित सरकारवालाहरूबाट दिएको सुझाव एवं जानकारी समेतलाई दृष्टिगत गरी हाल 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगित गरेको छ। यो।
देशभरका विभिन्न क्रिकेट रंगशालाको विकास र स्तर उन्नतिका लागि समेत सरकार गम्भीर भएको जानकारी दिएका छन्। मन्त्री चौधरीले खेलको बृहत्तर विकासका लागि भौतिक पूर्वाधार निर्माण, खेलाडीलाई प्रशिक्षण लगायतका लागि आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गरिएको समेत उल्लेख गरेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाल चीनको सिमानामा रहेको हेलेन्दे खोलामा आएको बाढीमा परेका 55 जनाको उद्धार, 18 जना अझै बेपत्ता, बेपत्ताको खोजी कार्य जारी। नेपाल चिकित्सक संघको नेतृत्वमा देशभरका चिकित्सकहरू आन्दोलनमा उत्रिँदा बिरामीहरू मारमा। चालु आर्थिक वर्षको 11 महिनामा 15 खर्ब 32 अर्ब रेमिट्यान्स भित्रियो। गत वर्षको भन्दा 15.5%ले रेमिट्यान्स भित्रिएको राष्ट्र बैंकद्वारा जानकारी। नोबेल शान्ति पुरस्कारका लागि इजरायलका प्रधानमन्त्री नेतान्याहुद्वारा अमेरिकी राष्ट्रपति ट्रम्प मनोनयन। ट्रम्पले एकपछि अर्को देशमा शान्ति स्थापना गरिरहेको नेतान्याहुको भनाई। र पूर्वाधारको अवस्था कमजोर भएकोले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता नगर्ने, क्रिकेट रंगशालाको विकास र स्तर उन्नतिका लागि सरकार गम्भीर बन्नुपर्नेमा जोड। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।